यो सरिका पनि बाँदर ल्यायो। त माथि मान्छे हो।
जाँदैछौँ। जङ्गल चाहिँ नजिकै छ, घर नजिकै।
जङ्गलमा त नजिकमा हो, दाउरा साउरा छैन।
अलिअलि जङ्गल चाहिँ नजिकमै हो, दाउरा चाहिँ छैन। मान्छेले
मान्छे अघि नै गइसक्यो, टाढा टाढा पुगिसक्नेहरू। हामी त भर्खर जान लागेको, यसरी दिन पाउँछ कि भनेर पाएर हिँड्यो होइन, पाएन भने अब जङ्गलमा रात परेपछि भइसक्यो। गएर लागेर भर्खर छोड्ने होला त्यो राम्रो गएर
हामी चाहिँ थुप्रो भइसक्यो जङ्गल नआएको नि कति
यो त बाँदर उम्रेको। आमामामा, यहाँ पनि तोरी त बाक्लै छ
के तोरी।
बाँदर।
जङ्गल चाहिँ यहीँ नजिकै छ, तर जङ्गलमा दाउरा छैन। त्यही नै हामीलाई धेरै चाहिने चाहिँ होइन, एक बारी भए नि पुग्छ। धेरै पछि जङ्गल आएको, लगभग 4-5 वर्षपछि नै होला। यतातिर पनि टन्नै बाँदर आउँछ। पहिला चाहिँ बाँदर आउँदैन थियो, अहिले चाहिँ बाँदर आउने भएर मान्छेले यतिर बारी पनि त्यत्तिकै बाँझो छ, केही पनि छरेको छैन। यस्तो काँस उम्रिरहेको छ बारीमा, बाँदरको बथानाहरू केही पनि राख्दैन।
अब त हाम्रै घर छेउमा आउनु थालिसक्यो। मान्छेहरू नलाएर हामीलाई पनि रुवाउने भयो। छिमेकीहरूले बारी कमाउनु छोडेर हाम्रो त घरसँगै आउनु थालिसक्यो। अब घरै छोड्दै जाने बेला पनि
ऊ त्यो गाई फुत्क्या हो कि के हो, हान्दैन होला। जा हिँड्नु, हान्दैन यो। त्यसले हान्नुभन्दा अगाडि म हानिहाल्छु।
ए बाँधेको रहेछ के को एक्लै खाएर झन्
हामीलाई पुरा वाज हानिरहेको छ यो गाईले चाहिँ, तर हान्दैन, बाँधिरहेको छ। ऊ जा
त्यो त हामीसँग जान खोजिरहेको छ क्या।
बिचरा यत्रो जङ्गलको छेउमा एक्लै।
के झन् त्यसलाई डर लागिरहेको छ।
ल हामी चाहिँ जङ्गलमा पस्न लाग्यो, छिर्न लाग्यो। अब चाहिँ जङ्गल आइपुग्यो।
यहाँतिर पहिला पहिला बाटै थियो, अब त बाटो हराएको थियो। माथिबाट कति छैन। हो बाटो छैन त केही पनि।
यस्तै हो दाउरा भेट्ने भने चाहिँ यतातिरै सानोतिनो झिजामिजाहरू। अब ढल्नु त यस्तो यस्तो ढलिरहेको छ नि, अब काट्न मिल्दैन।
लो मान्छे सबै ठुलो वनमा गयो, हामी आफै सानो वनमा साह्रै झगडा लाग्यो। पाउँदो रहेछ नपट्याउँदो रहेछ पनि।
छ्या त मकिसक्यो होइन।
माथि माथि धेरै ल
कस्तो बिहान बिहानै भोक लाग्यो आज।
अघि भात भुटा खा भने चाहिँ नखाए हुन्छ, यो पनि काँचै रहेछ।
काँचो भयो सुक्छ होला त उता लाँदाखेरि।
नलाने काँचो त यति पनि बन्छ के होला। यस्तै हो क्या।
हुन्छ, यतिर हाल्दैन भएछ। यस्तो यस्तो भेट्यो भने त भइहाल्यो नि, यस्तो भेट्यो भने त पुगिहाल्यो नि। ल यहाँ पनि
धेरै पछि आएकोले हो क्या, झिक्क झिक्क त भेट्यौ। यिनी जस्तो पाउँदैन यो माथि झर्छ त।
त्यहाँ पर नि रहेछ। यो पनि हाल्नु त काटेर। मैले चाहिँ एउटा भेटेँ कतिले। यहाँ पनि रहेछ झरिरहेको। ल यो पनि काट्नु त, यहाँ फालेको चाहिँ। छ क्या अरे त्यहाँ अस्तिको ठाउँमा नि बोक्राहरू छ जस्तो। यहाँ पनि रहेछ। यो के को मकिरा रहेछ, अलिअलि पनि हुन्छ। कहाँ हो तपाईँ? ए झन्डै लडेर। यहाँ चाहिँ मैले दाउरा भेटिसकेँ ठुलो। म चाहिँ यहाँ छु, मम्मी चाहिँ तल हुनुहुन्छ। भेटिरहेको थियो त? के रहेछ त्यहाँ? धुप। मम्मी चाहिँ धुप भेट्नु पऱ्यो। हामी चाहिँ अहिले यहाँ माथि आएको छौँ, ऊ तल छ हाम्रो बारी चाहिँ। हामी चाहिँ दाउरा खोज्दै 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 यहाँसम्म आइपुग्यौँ। कत्रो छ? सक्छ, सबै भिजिरहेको जस्तो छ, सकिहाल्छ नि।
खै म
बोक्रा चाहिँ निकालेर फालिदिनु हुन्छ।
खै निकाल्न सक्दैन गाडी। हो यहाँ हप्काएर एउटा मुढो छ। अब छोराले बोक्नु सक्ने कि नसक्ने हो, सक्ने भए लाने, नसक्ने भए नलाने भनेर कसले काटेर फाले हौ।
सक्छ त? सक्दैन होला। सक्छ भने तलतिर गुल्ठाउँदै निकाल, अनि त्यसको बोक्रो निकाल्ने अनि लाने। तर चिर्नु अप्ठ्यारो हुने होला। ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै भयो, तर गतिलो छैन है, हाफ कारे भएर फाल्यो मान्छेले।
अब निकालेपछि लानु परिहाल्यो जसरी भए पनि।
उता उता धेरै तल नफाले, उता लाने, उता उता डाँडा निस्केर जाने हो के।
अब पोखरा पार्नुपर्छ यसको।
अँ ल हो, उता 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 उतासम्म भएको ठाउँमा हो त्यहाँ।
ल
सक्छ त?
सक्छ।
के हो यो? ए यो माक्रो होइन, यो के टाइपको रहेछ?
माकुरा ए कुरै कुरो लाग्यो। आउँछ
आउँदै सब ल्याइसकेको छ। घाँस खान आउँदै देखेको छ। अस्ति शनिबार नआएर नि
खैदिनु त म निकाल्छु।
ए निस्किन जस्तो कुहेको।
लाने चाहिँ भन्यो, अब सक्ने हो कि नसक्ने हो। ओ मम्मीले चाहिँ यहाँनिर थाकल काटेर ल्याउँदै हुनुहुन्छ भारी बाँध्नलाई। यस्तो खालको हुन्छ थाकल।
ल थाकल यो समातिराख, म त्यहाँ काटेर ल्याएको त्यहाँ लगेर जाँदै त्यहाँ मैले झिकेर कहाँबाट
जाँदै गरौँ म। तपाईँ भारी पुग्यो त?
तलको त यहाँ ल्याउनु पर्छ।
त्यहाँ तलबाट ल्याउने फेरि यहाँ तलै लगाउने। अब त
अनि त्यो चाहिँ कसरी तलबाट बोकाइहाल्नु
जाने कताबाट जाने?
उयो डर लाग्यो। दोकान भए त्यहाँ हप्काएर मुला लाने हो भन्न।
ऊ त्यो रुख ढलाइ ठाउँमा।
ए
यो चाहिँ मेरो मुढा, म चाहिँ यो लान्छु। मम्मीले चाहिँ अर्को भारी लानुहुन्छ।
ल भयो, स्याउडो काटौँ न,
तर गरौँ चाहिँ गरौँ रहेछ,
स्याउडो काट्नु। ए लैजा न लैजा, जता काट्छ लिएर
दुई खेप गर्नु परेन नि, कम भारी भयो।
ए ल दाउरा पनि झारको
यिनीहरू त टाढा टाढा जाँदो रहेछ।
उनीहरूले त्यहाँ मुरा मुरा ल्याउँछ त नि।
ठुलो जङ्गल थियो। उठाइदिउँ।
भर्खर डोरी हालेर उठाउने के के भयो यो?
के हो?
तपाईँलाई एकदम चित्त हुन्छ भाइ। खै माटो माटो के भयो? ढाड बिगाउँदैन
बिगाउँछ त स्याउला हालेको त
यस्तो
ल ल भारी बिग्यो।
भर्खेला यता टाइटै भएको छैन फेरि।
हो
म त लगाएर राखिदिएको।
पर्ने मासु खै ल धकेको सबै ठिकै भएछ। यो त नाम डोरी, यो डोरीले डोरी
जान जान जान। ल यहाँ मम्मीले चाहिँ भन्नुभएको स्याललाई फोक्सोको भारी रे, स्याललाई फोक्सोको भारी भने जस्तो भयो। आउनुपर्छ मात्र त्यहाँ मुनि झरी डोर्यो।
त्यो त बान्नु पऱ्यो, उठाउनु पऱ्यो नि। म
अलि तल भन्नु।
धेरै तल ढाडमा लाग्छ नि।
मलाई नि स्याललाई फोक्सोको भारी भने जस्तै भएछ ठ्याक्कै।
हट
तर गरमै छ।
गरौँ भएर त स्याललाई फस्यो भने
ए माथि राख्नुपर्छ। बोक्नु सकिँदैन। सुतेको हावा पनि टन्नै रहेछ। ऊ त्यहाँ माथि सुतेको हावा पनि रहेछ।
अब अघि त देखेर सुतेको भए देखेर
त्यो झार्न सक्दैन त्यो।
कति लामो हो
ठिकै हुन्छ।
ल यसरी पहिला पहिला कति मुढा बोकिन्थ्यो, अब मुढा बोक्नु सक्दैन। काठको गुँड बोक्ने हो, त्यो पनि भारी हुन थालिसक्यो। बोक् ल बोक,
हामीले छिन्छ क्या हावा बोक्दाखेरि त समाति मुढा समाति
ल ल बोक बोक। उठेन त्यो ढुङ्गामा कसरी उठ्ने हो? झार भिजाउँछ कि भिजाउँदैन?
सक्ने मिलाउँदैन।
के भयो गरौँ भयो धेरै
आम्मा चिप्ल्यो त नानी, नामलाई
तल ला भएको।
चिप्ले जस्तो लाग्यो।
अब बोकेपछि लु
नामलाई त
हुन्छ हुन्छ। अब भयो, लाम भयो कि के भयो?
हुन्छ ठिकै छ।
म बोक्छु नि।
त्यो मोबाइल चाहिँ उयो चाहिँ तपाईँको भारीमा हाल्नु, मोबाइल चाहिँ मलाई दिनु।
अहिले ल हिँड्नु नि, अब म पछाडि हिँड्छु क्या।
हिँड्नु हिँड्नु हिँड्नु।
बाटो नि कता हो कता खै।
ए त्यस्तो गिर्खा सिर्खामा त म त फेरि गइहाल्छु नि।
यहाँ छिर्दैन जान्छ
छिर्छ छिर्छ हिँड्नु। हामी चाहिँ
यो ठाडै होइन थियो क्या हो
त्यो मुढा राखेर ठाडो भयो नि।
स्यालको भारी।
कस्तो हल्का न हल्का देखिरहेको छ तपाईँको भारी त, हल्का न हल्का देखिरहेको छ।
हल्कै थियो, अब टाढो बाटो भएको खै नलिएर
मेरो चाहिँ घाँटी दुख्यो।
घाँटी दुखिरहेको छ नि, भारी घाँटी दुख्यो, भारी गर्दा के हुन्छ?
मेरो चाहिँ घाँटी नै दुख्यो, धेरै दिनपछि ल्यायो भएर होला, धेरै दिन होइन वर्षपछि ल्यायो भएर होला, यस्तो पुरै घाँटी दुख्यो। मम्मी चाहिँ त्यहाँनिर
ल एक दुई दिन गएको हुने भयो।
घाँटीको मसाज भयो आज मजाले।
यति हो यो दाउरा। ल ए यो त केही भएन, मैले बिर्सिन्छु भनेको। ल
के नै हुँदैन त्यो।
यो त यो पनि उसमा गएर थाहा बान्नै नपर्ने।
तपाईँको पनि घाँटी दुखिरह?
दुखिरहेको छ।
गर्दन मुन्टै दुख्यो।